र दाङमा तुलसीपुरमा पनि अब हाम्रो खास गरी के भने तुलसीपुर दाङमा चाहिँ प्रदेश प्रहरी कार्यालय रहेको छ। यो प्रदेश अन्तर्गत 12वटा जिल्ला, जनसङ्ख्या झन्डै 50 लाख र प्रहरीको दरबन्दी चाहिँ 9700 हाराहारी। हामी यसरी विभिन्न ठाउँमा 500 प्लस प्रहरी इकाइहरू छरिएर विभिन्न जिल्लामा रहेका छन्। हामी त्यसरी काम गरिरहेका छौँ। प्रहरीको कोर ड्युटी हैन, मेन ड्युटी भनेको चाहिँ अपराध रोक्ने नै हो, अपराध हुन नदिने, भइहाल्यो भने त्यसलाई पत्ता लगाउने, शान्ति सुरक्षा वा यस्ता किसिमका जो झन्झटहरू हुन्छन् समाजमा त्यसलाई रोक्ने र त्यसलाई हुन नदिने, भइहाल्यो भने त्यसलाई चाहिँ के गर्नुपर्छ, पुलिसले कस्तो किसिमको मेजरहरू अपनाउनुपर्छ त्यो कुराहरू गर्ने। हामी त्यही काममा लागिरहेका छौँ। र यसमा हामीले दुई चारवटा कुराहरू, खास गरेर अवधारणागत कुराहरू म यो तपाईँहरूलाई अहिले एउटा कपी म दिन्छु पनि, यहाँहरूलाई भन्न चाहन्छु। हामी के भने सबभन्दा पहिलो कुरा चाहिँ पुलिसको काम का आधारभूत कुरा के हो, हाम्रो आधारभूत काम कोर ड्युटी के हो, हामी त्यसैमा फोकस हुनुपर्छ। भनेपछि मैले सुरुदेखि भनिराखेको छु त्यही नै कुरा, जो अपराध नियन्त्रण गर्ने, रोकथाम गर्ने, अनुसन्धान गर्ने, यो कामको लागि हामीले जो कामहरू गरिरहेका छौँ निरन्तरदेखि अगाडिदेखि हामी गस्ती गर्छौँ, खबर सङ्कलन गर्छौँ, समुदायमा चाहिँ भेटघाट गर्छौँ, सामुदायिक चाहिँ गतिविधि सम्बन्धी कार्यक्रमहरू गर्छौँ। भनेपछि यिनै आधारभूत काममै हामी फोकस हुने हो। मैले यो किन भनिराखेको छु भनेदेखि एकदम भयङ्कर चाहिँ स्टन्ट गरेर वा भयङ्कर एकदम चिप चाहिँ एकदम पपुलर हुने किसिमले काम गरेर मात्रै प्रहरीको अथवा सङ्गठनको उद्देश्य अथवा हाम्रो समाजले प्रहरीबाट जे सेवा खोजेको छ त्यो चाहिँ पुरा हुँदैन। त्यस कारणले हामी हाम्रो मेन ड्युटीमा फोकस हुने, मेजर हाम्रो कोर ड्युटी के हो त्यसमा फोकस हुने, हामी त्यसैलाई नै पहिल्याएर बेसिक कुराहरूमै, आधारभूत कुराहरूमै हामी चाहिँ फोकस भएर काम गर्छौँ। मैले त्यही किसिमले सबै जिल्लाको नेतृत्वलाई, प्रहरीको चाहिँ प्रमुखहरूलाई पनि त्यही किसिमले निर्देशित पनि गर्छु र त्यसैलाई अनुगमन पनि गर्छु। र अर्को काम चाहिँ प्रहरीको जुन एउटा अपरेसनल, यी सबै गर्नलाई त प्रहरी परिचालित हुनुपर्छ, प्रहरी कुनै घटना भएको ठाउँमा पुग्नुपर्छ, समुदायमा पुग्नुपर्छ, पीडित भएको ठाउँमा पुग्नुपर्छ। भनेपछि त्यो किसिमले प्रहरी परिचालित हुँदाखेरि कुन क्षमताका साथ प्रहरी परिचालन भएको छ, कति समयमा पुगेको छ, प्रहरीले कतिको उपयोगिता, घटना भयो भने प्रहरी पुगेर साँच्चीकै केही गर्यो कि गरेन त, राहत वा घटनालाई रोक्ने वा प्रहरी पुगेपछि जुन किसिमको फरक हुनुपर्छ एउटा सकारात्मक हिसाबले त्यो कुरा भयो कि भएन भनेर हेर्ने, त्यो कुरालाई हामीले बढावा गर्ने र त्यो क्षमतालाई बढाउने, प्रहरीको अपरेसनल इफिसियन्सीलाई बढाउने, हामी त्यो काममा केन्द्रित छौँ। र खास गरेर मेरो अफिस प्रदेश प्रहरी कार्यालयले यही कुरालाई अनुगमन गर्छ। कहीँ घटना भयो, प्रहरी कति मिनटमा पुग्यो, कमान्डर को गएको छ, कुन इक्विपमेन्ट लिएर गएको छ, अनुसन्धान गर्ने मान्छेले आफ्नो किट बक्सहरू, अनुसन्धानका साधन सामग्रीहरू लिएर गएको छ कि छैन, यस्तै यस्तै कुराहरू हामीले चेक गर्छौँ। गएको छैन भने त्यसलाई करेक्सन गर्छौँ। यो किसिमले चाहिँ पुलिसको एउटा परिचालन जुन छ त्यसलाई सुदृढ बनाउने हाम्रो एउटा अर्को प्रमुख कुरा हो। हामी त्यसलाई प्रमुखताका साथ काम गरेका छौँ। अर्को प्रमुख तेस्रो कुरा चाहिँ प्रहरीले यो विकास क्रमसँगै प्रविधि लगायतको जुन एउटा चाहिँ सामाजिक विकासको एउटा सन्दर्भमा हामी छौँ, प्रहरीले आफ्नो पनि एउटा आधुनिकीकरण र विकास गर्नुपर्ने जरुरी छ। मोडर्नाइजेसन पुलिसभित्रै पनि हुनुपर्छ। त्यस कारणले त्यो मोडर्नाइजेसन अथवा त्यो आधुनिकीकरण भनेको प्रहरीको प्रविधिसँगको चाहिँ पहुँच, प्रविधिलाई प्रयोग गर्ने, प्रविधिलाई चाहिँ उ गर्ने पुलिसको क्षमतामा वृद्धि गर्ने, त्यसलाई चाहिँ बढावा दिने, त्यो कुराहरूमा हामी चाहिँ लागेका छौँ। खास गरेर हाम्रो आन्तरिक कार्य सम्पादनमा चाहिँ हामीले यो लेस पेपरका अवधारणाहरू, अनलाइनबाट गर्न सकिने कामहरू र उसबाट गर्न सकिने कामहरूलाई त्यसरी परिचालन गर्ने, अपराध अनुसन्धानमा वैज्ञानिक साधनहरूको बढी प्रयोग गर्ने, वैज्ञानिक ढङ्गले अनुसन्धानका कुराहरू गर्ने, निगरानी, शान्ति सुरक्षाका विभिन्न अन्य कुराहरूमा, खबर सङ्कलनका कुराहरूमा हामीले आधुनिक साधनहरू, सीसीटीभी लगायतको साधनहरूमा चाहिँ जोड दिने यो कामहरू गरेका छौँ।
हामी केही कामहरू योजनाको चरणमा पनि छौँ र केही चाहिँ हामीले गरिसकेका पनि छौँ। खास गरेर सीसीटीभी हामीले अहिले 5 नम्बर प्रदेशमा जुन बढ्दो सवारी दुर्घटनाको जुन एउटा चाहिँ त्रासदी छ त्यसलाई रोक्नको लागि खास गरेर हाइवेमा केन्द्रित सीसीटीभीहरूलाई चाहिँ हामीले बर्दघाटदेखि चिसापानीसम्म र मुख्य मुख्य यो नाकाहरू वा जहाँबाट भाग्न सक्छ सवारी साधनहरू कुनै दुर्घटना पश्चात अथवा कुनै ओभर स्पिड भएको कुराहरूलाई मोनिटरिङ गर्नुपर्ने कुरामा त्यसलाई गर्ने भन्ने हिसाबले एउटा प्लानिङ पनि बनाएको छौँ। प्रदेश सरकारले पनि त्यसमा चाहिँ पर्याप्त लगानी गर्ने र यो किसिमको एउटा योजनाहरू बनाएर अगाडि बढाउँ भनेर हामीलाई चाहिँ निर्देशन हामीले पाएको छौँ। त्यही हिसाबले हामी अगाडि बढ्दैछौँ। यहाँ एउटा फरेन्सिक ल्याब भवन बनिसकेको छ। हामी इक्विपमेन्ट्सहरू करिब करिब आधा इक्विपमेन्ट्सहरू आइसकेको छ। अब हामीसँग एउटा चाहिँ कोल्ड स्टोरेज एउटा आउन बाँकी छ। त्यो आइसकेपछि यहाँको हाम्रो वैज्ञानिक प्रयोगशाला छ, त्यो अपरेसनल हुन्छ, त्यो हामीले प्रयोग गर्न सक्छौँ र यो प्रदेशभरिको अपराधसँग सम्बन्धित केसहरूको वैज्ञानिक परीक्षण हामीले यहीँबाट गर्न सक्छौँ। त्यसलाई विकास गर्ने क्रममा छौँ। अथवा यी लगायत धेरै हामीले काम गर्दै जाँदा अगाडि फेरि अरू नयाँ प्रविधिहरू हामीले प्रयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले ती कुराहरूमा पनि बिस्तारै हामीले यसलाई विकास गर्दै लाने एउटा चाहिँ मुख्य एउटा चाहिँ हाम्रो अवधारणा रहेको छ। गर्न खोजेको काम चाहिँ सडक दुर्घटना न्यूनीकरण। यहाँहरूलाई थाहा छ अहिले यो 6 महिनाभित्रमा 329 जना मानिसहरूले सडक दुर्घटनाबाट ज्यान गुमाइसकेको छ। गत सालको हिसाबले यो धेरै माथि हो र अङ्गभङ्ग हुने र अरू क्षति त प्रशस्तै छ। त्यस कारणले यसलाई न्यूनीकरण गर्नको लागि हामी विशेष कार्यक्रम, विशेष चाहिँ पुलिसको एक्सनहरूका साथ, कार्यका साथ हामी अगाडि बढेका छौँ। लागु औषधको समस्या मैले अलिक ठुलो ठुलो जहाँ चाहिँ अलिकति धेरै समस्या छ त्यसलाई मैले मात्र फोकस गरेको। अरू सामाजिक अपराध, पेटी क्राइमहरू, सानो अपराधहरू भनेको धेरै सङ्ख्यामा होला, तर त्यसले त्यस्तो धेरै असर पारेको छैन जति सडक दुर्घटना, लागु औषध, लैङ्गिक हिंसा, जो लैङ्गिकतामा आधारित हिंसाहरू छन् ती कुराहरूमा र यी कुराहरूमा चाहिँ अलिकति हामी कार्ययोजनाका साथ नै हामी अगाडि बढेका छौँ। हामीले कार्ययोजना बनाएर प्रदेशको चाहिँ आन्तरिक मामिला मन्त्रालय सँग एउटा चाहिँ उ गरेर र विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर।